अब सामान्य समसामयिकको बारेमा विषय चर्चा गर्छौँ। जस्तो प्रश्न नम्बर 1 मा आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार हालसम्म नेपालबाट वैदेशिक रोजगारीका लागि बढी गएका देशहरू, हालसम्म भनेको करिब 64 लाख युवा युवतीहरूले वैदेशिक रोजगारीको लागि अनुमति लिएकोमा त्यो क्रम भनेको छ। पर्सेन्टमा त्यति नभए जाँदा नि होला। क्रममा Malaysia, Qatar, Saudi Arab, UAE, Kuwait. अब ख्याल गरिहाल्नुहुन्छ यस्तोमा महिला बढी गएको युएई भन्छ होइन त, महिला बढी र पुरुष बढी गएको देश त ढुक्कै छ, मलेसिया भइहाल्यो। पुरुष बढी मलेसिया, महिला बढी युएई भन्नुहुन्छ। एक नम्बर क्वेसनको दुईमा गइहालेँ। तल उल्लेखित अन्तर्राष्ट्रिय खेलकुद संस्था र नेपाल सदस्यको मितिको आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। विश्वकप फुटबल फिफाको नेपाल सदस्य 1971मा भएको देखिन्छ। फिफामा 1971 ख्याल हाल्नुहोस्। एसियाडको नेपाल संस्थापक नै हो, एसियन गेम पनि भन्ने संस्थापक नै हो। आइसिसी इन्टरनेसनल क्रिकेट काउन्सिलमा नेपाल सदस्य 1988 र एसिसीमा एसियन क्रिकेट काउन्सिलमा नेपाल सदस्य 1996मा भएको देखिन्छ। अब यस्तोमा कहिलेकाहीँ सोध्छ क्यारे, एन्सरमा त जोडामा बीबाट राखिहाल, बीबाट। दसौँ राष्ट्रिय अब 3 नम्बरमा तलका मध्ये कुन भनाइ सही छैन? कहिलेकाहीँ सही छबाट भनिदिन्छ, कहिले छैन भन्छ, व्यवहारिक कुरा त ख्याल गरिहाल्नुहुन्छ कस प्रश्नमा। दसौँ राष्ट्रिय खेलकुदको लोगो 2082 7/19मा सार्वजनिक भएको थियो, हो र होइन? दसौँ राष्ट्रिय खेलकुदको लोगो भनेको चाहिँ सार्वजनिक भएको मिति सुन्ने सम्मान त कम हुन्छ। हेर्नु 2081 चैत्र 5मा सार्वजनिक भएको थियो। यसको लोगो बनाउने विकास तमखु भन्नुहुन्छ होइन त, विकास तमखु। यसको मस्कट थियो प्रतीक चिन्ह, प्रतीक चिन्ह बढी सुन्ने, ख्याल पनि गर्नुभएको छ। प्रतीक चिन्ह रेड पान्डा प्रतीक चिन्ह, रेड पान्डा प्रतीक चिन्ह र लोगो सार्वजनिक भएको 2081 चैत्र 5मा हो। यति बेला त दसौँ राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा हुने भनेर निर्णय गरेको थियो राष्ट्रिय खेलकुद परिषदले। राष्ट्रिय खेलकुद परिषदले दसौँ राष्ट्रिय खेलकुद 2082 फागुन 1 देखि 7 सम्म कर्णाली प्रदेशमा हुने भनेर निर्णय गरेको थियो। त्यसले गर्दा यो भनाइ एउटा गलत देखियो। नव राष्ट्रिय खेलकुदको प्रतीक चिन्ह कस्तुरी मृग थियो। नवको प्रतीक चिन्ह कस्तुरी मृग हो, दुई मात्रै सही ठिक होला होइन त, दुई मात्रै सही भयो यसमा। तलका सम्भावित जोडा मिलाई कोडबाट मिल्ने जोडा छान्नुहोस् भनेको छ। विभिन्न के खेलाडी र त्यो खेलसँग सम्बन्धित खेलाडीहरूलाई जोडा मिलाउनु भनिरहेको छ। जस्तो पूजा महतो अन्डर 16 क्रिकेटको 1को कति होला? 1को त बीबाट 1को बी है। त्यस्तै जस्तो पूजा महतो अन्डर 16को क्रिकेट खेलाडी हुन्। अहिले पल्सर स्पोर्ट्स अवार्ड 2081 का अनुसार युवा वर्ष खेलाडी पनि भनेर घोषणा गरिएको छ। पूजा महतो क्रिकेटकी भइहाल्यो होइन त। सुस्मिता नेपाल 33औँ ग्रीष्मकालीन ओलम्पिकमा भाग लिने खेलाडी सुटिङकी हुन् सुस्मिता नेपाल, यो पनि ठिक नै छ। गीता पौडेल अस्ति प्रथम दृष्टिविहीन अन्तर्राष्ट्रिय क्रिकेट, प्रथम दृष्टिविहीन T20 विश्वकप क्रिकेट नयाँ दिल्लीमा भएको, जसमा भारत र श्रीलङ्कामा भएको, जसको विजेता भारत, उपविजेता नेपाल। त्यसको T20 प्रथम अन्तर्राष्ट्रिय दृष्टिविहीन महिला क्रिकेटको कप्तान पनि हुन् गीता पौडेल, क्रिकेटकी हुन्। त्यसले गर्दा तिनवटै सही देखियो डीमा है। 5 नम्बर, ठिक बेठिक छुट्याउनुहोस्। क्षमताको आधारमा सञ्चालन भएको नेपालको चौथो जलविद्युत आयोजना मध्य भोटेकोशी सिन्धुपाल्चोकमा। मध्य भोटेकोशी नेपालको आफ्नै लगानी 102 मेगावाट। गत साल पनि अफिसरलाई मध्य भोटेकोशी लगायतका जलविद्युत आयोजनाहरू क्षमता मिलाउन सोधेको थियो। अब पहिलो माथिल्लो तामाकोशी भन्नुहुन्छ 144 होइन त, दोस्रो कालीगण्डकी ए, तेस्रो रसुवागढी, चौथो मध्य भोटेकोशी। अब सञ्चालनमा 2082 भदौ 16 गते, 2082 भदौ 16 गतेबाट सञ्चालनमा आएको, त्यो मिति त महत्त्वपूर्ण होला जस्तो लाग्दैन।
नेपालको निजी क्षेत्रको हालसम्मको ठुलो जलविद्युत आयोजना दुधकोशी सोलुखुम्बु, दुधकोशीको क्षमता 86 मेगावाट हो, सार्स ऊर्जा कम्पनीले बनाएको। अब के भयो त्यसमा? मध्ये भोटेकोशी सिन्धुपाल्चोक भनेपछि दुइटै 1 र 2 दुवै ठिक भन्ने अप्सन आउला होइन त? छ केही आहा कति चाँडै। चालु बजेट आर्थिक वर्ष 82-83 अनुसार यो बजेटमा लैङ्गिक उत्तरदायी बजेट कति छ? प्रत्यक्षतर्फको ख्याल गर्नु होला भनेकै छ 44.28% भने जलवायु परिवर्तन बजेट 6.54 होला होइन त? जलवायु परिवर्तन बजेट 6.54% भन्नुहुन्छ क्यारे बजेटमा। निम्नलिखित 7 नम्बरमा जाउँ। निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। सभापति कप फुटबल 2081 को विजेता सङ्कटा क्लब हो। सभापति कप विजेता सङ्कटा, उपविजेता बागमती, ठिक छ। आहारा गोल्ड कप 2081 को उपविजेता नेपाल प्रहरी हो। यसमा आहारा गोल्ड कप 2081 को विजेता चाहिँ ब्ल्याक बुल्स क्लब्स उज्बेकिस्तानको हो भने उपविजेता नेपाल प्रहरी हो, यो पनि सही देखियो। बुढासुब्बा गोल्ड कप 2082 भएको छैन, 2081 हो, त्यसले गर्दा भनाइ त ठिकै थियो तर 2082 यो मिलिरहेको छैन। नेसनल लिग कबड्डी 2082 को विजेता जनकपुर, उपविजेता बागमती भनेपछि यो पनि सही छ। 1, 2 र आइभी डीबाट देखियो है। ल अब 8 मा जाउँ है। मानवीय स्वास्थ्यसँग सम्बन्धित तलका विषय सम्बन्धमा तलको कुन कुरा मिल्दैन? नेपालमा पहिलो पटक लिङ्ग परिवर्तन 2082 जेठ 13 मा शिक्षण अस्पताल महाराजगञ्जले जनकपुर निवासी 25 वर्षीयमा गरेको थियो। विश्व स्वास्थ्य सङ्गठनले नेपालबाट रुबेला रोग अन्त्यको घोषणा 2082 भदौ 5 मा गरेको थियो, यो पनि ठिक छ। हाल नेपालमा कुल प्रजनन दर 2.10 हो र 2.10 होइन, प्रजनन दर 1.90 औसतमा 1.90 अर्थात् सी गलत देखियो। नेपालमा पहिलोपटक कोरोना विरुद्ध लगाएको खोप कोभिसिल्ड, सेरम इन्स्टिच्युट अफ इन्डियाले तयार पारेको कोभिसिल्ड हाम्रोमा कहिले लगाइएको थियो त कोभिसिल्ड? 2077 माघ 14 गते कहिले लगाएको थियो? डाक्टर सागर राज भण्डारी। कोरोना विरुद्धको पहिलो खोप रसियाले पत्ता लगाएको थियो, स्पुतनिक भी भन्दै। नेपालमा लगाएको पहिलो खोप कोभिसिल्ड हो, सेरम इन्स्टिच्युट अफ इन्डियाले तयार पारेको। डाक्टर सागर राज भण्डारी टेकु हस्पिटलका महानिर्देशक, ख्याल गरिहाल्नुहुन्छ। 9मा राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना कुन आर्थिक वर्षदेखि सञ्चालनमा आएको थियो? राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना पहिला यसलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनिन्थ्यो। आर्थिक वर्ष 73-74 देखि सुरु भएको हो। यसको अवधि नै भनिएको छ 82-83सम्म, 10 वर्ष अवधि तोकिएको छ। अहिले 21वटा सुपर जोनमा सञ्चालित छ। 9को है। पुरस्कार प्राप्त गर्ने व्यक्ति सम्बन्धी जोडाहरू मिलाउनुहोस् भनेको छ। युवा वर्ष मोती पुरस्कार 2082 शङ्करमणि त्रिपाठी, ए ठिक छ। वसुन्धरा श्री पुरस्कार 2082 डाक्टर भेषबहादुर थापा होइनन्, वसुन्धरा श्रीका, वसुन्धरा श्रीको चाहिँ के अरे कवि तुलसी दिवस होइन त, कवि तुलसी दिवस ख्याल गर्नुभएकै छ, कवि तुलसी दिवस हुन्, अर्थात् भेषबहादुर थापा मिलेन, कवि तुलसी दिवस। त्यस्तै भैरव पुरस्कार 2082 केदार श्रेष्ठ, यो पनि होइन। भैरव पुरस्कार 2082 चाहिँ हास्य कलाकार के अरे कृष्ण प्रधान, हास्य कलाकार कृष्ण प्रधानलाई प्रदान गरेको छ, कृष्ण प्रधान। मदन पुरस्कार 2081 छुदेन काबी हो, अर्थात् ए र डी मात्रै, 1 र 4 अलि अप्सन मिलिन्छ कि होइन, 1 र 4 हुन्छ ए र डी सी, ठिक छ यसरी। ल छुदेन काबिमोको उर्माला भन्नेले पाएको छ, ख्याल गरिहाल्नुहुन्छ। ए कण्ठै छ हजुरहरूलाई, त तयारी अन्तिम अन्तिममा पुगेको छ क्यारे। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीको लागि संस्थागत रूपमा खुला गरिएका मुलुकहरूको सङ्ख्या कति छ त नेपालमा? 111, ख्याल गरिहाल्नुहुन्छ। अन्तिम सर्बिया भन्दै, अन्तिम सर्बिया, सर्बियालाई कहिले खुला गरिएको थियो? 2079 वैशाख 12 गते। व्यक्तिगत प्रयासमा भनेर आर्थिक सर्वेक्षणले त्यसरी फोकस गरेको जस्तो त लाग्दैन मलाई। 178 देश, व्यक्तिगत प्रयासमा 178 देश भन्न सकिन्छ र संस्थागत उसमा चाहिँ सरकारले नै खुल्ला गरेका देश 111, यसमध्येको पहिलो भन्ने त छैन, अन्तिम सर्बिया। आर्थिक वर्ष 81-82 को भन्सार विभागको तथ्याङ्क अनुसार नेपालले निर्यात कति बराबरको गरेको थियो? 2 खर्ब 77 अर्ब, 2 खर्ब 77 अर्ब, अर्थात् निर्यात गत सालभन्दा 81.80% वृद्धि भएको देखिन्छ निर्यात गत सालको भन्दा। जस्तो हाम्रो वैदेशिक व्यापार 20 खर्ब 81 अर्बको भएको थियो होइन त, 20 खर्ब 81 अर्बको भएको थियो आर्थिक वर्ष 80-81मा, 81-82मा सरी, 20 खर्ब 81 अर्बको भएको थियो, जसमा वैदेशिक व्यापारमा जसमा आयात 18 खर्ब 4 अर्बको र निर्यात 2 खर्ब 77 अर्बको। व्यापार घाटा कति भन्नुहुन्छ? व्यापार घाटा 15 खर्ब 27 अर्ब होइन त, 15 खर्ब 27 अर्ब। ठिक छ, नजिक नजिकको ख्याल गर्दै पुग्छ, त्यस्तो धेरै उता पर्दैन यसलाई। अनि जगदम्बा श्री पुरस्कार 2081 प्रेमदेव गिरीलाई कुन क्षेत्रमा गरेको योगदान भनी प्रदान गरिएको थियो? लोकभाका सङ्ग्रह। जगदम्बा श्रीलाई हामी जहिले पनि ख्याल गर्नुपर्ने कुरा गर्नुभएको छ सर साथीहरूले पक्कै। जगदम्बा श्री पुरस्कार क्षेत्रलाई दिइन्छ, मदन पुरस्कार कृतिलाई दिइन्छ। लोकभाका सङ्ग्रहमा गरेको योगदान पछाडिको याद छैन, पछाडिको याद छैन, यसलाई चाहिँ याद गर्न पर्यो है। यसलाई गर्दा हेर्नु है, किन टाइम त एकपटक मदन पुरस्कार पाएको विगतको 5 वर्षको र विगतको 5 वर्ष क्रम पनि सामान्य मदन र जगदम्बालाई ख्याल गरिदिनु होला, यस्तोमा सोध्छ। राष्ट्रिय च्याउ दिवस हरेक वर्ष पुस 15 मनाउने नेपाल सरकारको निर्णय कहिले हो त? पुस 11 को निर्णय। पुस 11 राष्ट्रिय च्याउ दिवस पुस 15 मनाउने भनेको छ, ख्याल गरिहाल्नुहुन्छ। 15मा नेपालमा पहिलोपटक आइसिसी T20 विश्वकप ट्रफी 81 पौष 21 देखि 24सम्म भएको कहिले ल्याइएको थियो भने होला जनवरी 6 र 7 हो। उसमा चाहिँ ख्याल गर्नु है, जनवरी 6 र 7 मा नेपालमा ल्याइएको थियो, नेपालमा होइन त। पुरस्कार त अब त हजुरहरूले हेर्ने त जस्तो नोबेल पुरस्कार भइहाल्यो होइन त, म्यान बुकर प्राइजहरू भइहाले, नोबेल पुरस्कार, Man Booker Prize, Man Booker International Prize भन्ने छ। अर्को के अरे कस्तो आएन एउटा पुरस्कार, नर्वेले प्रदान गर्ने एउटा पुरस्कार छ नि, गणिततर्फको नोबेल भन्छ नि, त्यो पनि कहिलेकाहीँ सोध्या हुन्छ कि त आयो भने मैले सम्झिनुलाई। ती अन्तर्राष्ट्रिय पुरस्कारलाई सामान्य युनेस्को शान्ति अवार्ड, एबल प्राइज, हजुरलाई थाहा छैन, एबल प्राइज, युनेस्को शान्ति award, Man Booker Prize, Man Booker International Prize, हजुर यिनमा सामान्य पहिला पहिला पनि सोधिरहने तिनी हुन् क्यारे, त्यसलाई ख्याल गर्नुभएको छ। तलका भनाइ ठिक बेठिक, अर्थात् यो जनवरी 6 र 7 भनेपछि 5 देखि 7 गर्नु पर्ला होइन, 5 6 7 21 22 23 24, यो अलिक मिलेन कि यसलाई पर्छ है। 15 नम्बरको यहाँ मैले यहाँ मेरोमा दिएकोमा के छ त्यही छ नि, आएर आयो दुवै ठिक। दोस्रो आर्थिक गणनाको नारा, अर्थतन्त्रको मापनको लागि आर्थिक गणना भन्ने रहेको छ, यो ठिक छ है, यो नारा पनि ठिक छ। यसलाई त जनवरी 6 र 7 मा पोखरा र बसन्तपुर दरबार बौद्धनाथ स्तूप भनेर भनेको छ, खास मिति जनवरी 6 र 7 मा राखेको छ, यसलाई ठिक हुन्छ कि जस्तो लाग्छ। एकपटक यसलाई ख्याल गर्नु होला है, अन्त ख्याल पनि गर्नुभयो होला। ल यो एक मिल्दैन जस्तो लागिरहेको छ कि त्यहाँनिर है, एक नमिल्ने दुई मिल्ने होला जस्तो लाग्छ, एक बेठिक दुई ठिक भन्ने छैन रहन्छ कि अप्सन। ल ठिक छ, यसरी ख्याल गरिहालिन्छ। जनवरी 6 र 7 भनेर उसले नै राखेको छ राष्ट्रिय खेलकुद परिषदले, त्यसलाई आधार मानेर आइसिसीले, त्यसो आधार मानिदिने एसिसीले। तलको भनाइ सम्बन्धमा गलत भनाइ कुन हो? राष्ट्रपति कृषि आन्दोलन परियोजना 21 सुपर जोनमा सञ्चालित छ, यो ठिक छ, 21वटा जिल्ला 21 सुपर जोन। राष्ट्रपति त होइन, राष्ट्रिय हो, राष्ट्रिय कृषि आधुनिकीकरण परियोजना। 2078 को कृषि गणना अनुसार कृषिको जमिन बढी भएका जिल्ला मोझारुकैध, कृषिको जमिन मोरङको क्रम ठिक छ, यो पनि ठिक छ। 2078 को कृषि गणना अनुसार कृषिमा संलग्न परिवार 41,39,000, 41,31,000 है, यो त होइन होला होइन, 41,31,000, 41,31,000 हो क्यारे होइन, अर्थात् 62%, कुल परिवार सङ्ख्याको 62% भन्नुहुन्छ, यो सही होला। अर्थात् सी गलत देखियो यहाँ। राष्ट्रिय कृषि उत्पादन पेसागत प्रदेशगत अंश प्रतिशतमा बढी भएको प्रदेश मधेस हो, ल यो पनि ठिक छ। अर्थात् सी गलत देखियो, 41,31,000 हुनुपर्ने 41,39,000 भएको छ। निम्नलिखित घटनाक्रमबारे विचार गर्नुहोस्। पद्मश्री पुरस्कार, साझा पुरस्कार, मदन पुरस्कार, पहिचान पुरस्कार माथि उल्लेख गरिएका सुरु वा स्थापना भएको आधारमा पहिलोदेखि पछिल्लो क्रम मिलाउनुहोस् भनेको छ।
अब हामीले जस्तो मदन पुरस्कार 2012मा स्थापना भएर 2013बाट दिन थालेको छ नि त, विक्रम सम्वत 2012 ख्याल गरिहाल्छौँ। अनि साझा पुरस्कार विक्रम सम्वत 2026 ख्याल गर्नुभएकै छ साझा पुरस्कार। पद्मश्री पुरस्कार विक्रम सम्वत 2067, 2067मा पद्मश्री पुरस्कारको सुरुवात भएको थियो भने पहिचान पुरस्कार चाहिँ सन् 2016 हो, सन् 2016 अर्थात् लास्ट यही हुन्छ। मदन पुरस्कारबाट हेर्नु पर्ला 3 2 1 4 यही जाला है क्रम, त्यही होला, त्यही जस्तो लाग्छ है। हेर्नु है, यो सन् 2016 भनेको छ, 16 हो क्यारे, अब विक्रम सम्वतमा त हालिहालिन्छ। अब त्यस्तै तल दिएका प्रश्नमा दुईवटा स्टेटमेन्ट उल्लेख गरिएको छ। पहिलो भनाइ कारण सानो भन्छ, मुनाल नामक उपग्रह 2082 पुस 28मा प्रक्षेपण भएको थियो, जनवरी 12 हुन्छ क्यारे होइन। मुनाल नेपालले आफै बनाएको विज्ञान प्रविधि प्रतिष्ठान संस्था नास्टले बनाएको मुनाल। वनस्पति अनुगमन, स्वदेशी प्रविधि परीक्षण तथा कृत्रिम बौद्धिकतामा आधारित डाटा प्रशोधनको लागि प्रयोगमा ल्याइएको प्रयोगको लागि यसको प्रयोग हुनेछ। ए र बी दुइटै ठिक छन् है। 18मा 18को ए भनाइ ए र कारण आर दुवै सही छन्, कारण आर भनाइ ए को स्पष्टीकरण हो, यो ठिक छ। 16को सी, 16को सी गलत, सी गलत है। 17को त अब हामी केमा गयौँ, 17को पनि सीमा गयौँ, 18को एमा गयौँ है, एमा गयौँ। अर्थात् दुइटै भनाइ ठिक छन् है। नेपालमा बाघ गणना कति कति वर्षमा हुन्छ? यो त भर्खरै पनि भइरहेछ, 4-4 वर्षमा, ख्याल गरिहाल्नुहुन्छ। विभिन्न विश्व सूचकमा नेपालको स्थान सम्बन्धमा कुन गलत छ? 2026मा शक्तिशाली पासपोर्ट नेपाल विश्वमा 94 होइन 96 स्थानमा हो, 96 स्थानमा। अङ्क कति? 35 अङ्क छ क्यारे होइन, अहिले त 35 अङ्क घट्या छ 2026मा हेन्सेल पासपोर्ट अनुसार। 2025मा खुसीमा नेपाल विश्वमा 92 स्थानमा छ, यो पनि ठिक छ। सन् 2025मा संसदमा महिला सहभागिता विश्वमा नेपाल 52 स्थानमा छ, यो पनि ठिक छ। प्रेस स्वतन्त्रतामा नेपाल 90 स्थानमा हो, ए दुईवटा भनाइ गलत भएछ क्यारे, 90 स्थानमा दुईवटा भनाइ गलत भएछन्, अर्थात् अब यसलाई र यसलाई ख्याल गरिदिनु पर्ला है, दुईवटा गलत भएर रहेछन् यहाँ। सो उपन्यास पद्मश्री साहित्यको लागि, पद्मश्री साहित्य पुरस्कारको लागि छनौट भएको सो उपन्यास सरस्वती प्रतीक्षाको हो। वर्तमान सौर योजनाको अवधिमा बहुआयामिक गरिबी कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ? सौर योजनाले गरिबी बोल्दैन। हाल नेपालमा बहुआयामिक गरिबी कति छ? 15 योजनाकोमा समीक्षा हेर्नुहुन्छ भने बहुआयामिक गरिबी 17.4% भन्नुहुन्छ होइन त, 17.4%। 2100सम्म कतिमा झार्ने हो भन्यो भने 3%। अब सौर योजना नबोल्या हुनाले कतिमा झार्ने भन्ने त्यस्तो लक्ष्य केही पनि छैन। त्यसले गर्दा अब यसको बारेमा वर्तमान सौर योजनामा अवधिमा बहुआयामिक गरिबी कति प्रतिशत झार्ने उल्लेख नभएको भन्ने अप्सन खोज्नु पर्ला नि त। 2100सम्म भन्यो भने आर्थिक वर्ष 2100 अर्थात् दिगो सोच 2100सम्ममा नेपालमा बहुआयामिक गरिबी 3%मा झार्ने ख्याल छ हामीलाई। 33औं ग्रीष्मकालीन ओलम्पिकमा स्वर्ण पदक प्राप्त राष्ट्रका आधारमा धेरैबाट क्रम मिलाउनुहोस्। अब सबैभन्दा बढी स्वर्ण पदक त अब पदक तालिकामा हेर्ने भने त पहिलोमा अमेरिका छ, दोस्रोमा चीन छ, तेस्रोमा जापान, चौथोमा अस्ट्रेलिया, पाँचौँमा फ्रान्स। एबाटै क्रम देखियो, एबाटै क्रम देखियो। एसडिजीको ठ्याक्कै मैले अहिले बहुआयामिक गरिबी एसडिजीमा त 4 पोइन्ट समथिङ हो कि जस्तो लाग्छ, 4.79 ठ्याक्कै मैले अहिले त भन्न सकिनँ। दिगो विकासले गरिबीमा भनेपछि 4.79 हो कि जस्तो लाग्छ, त्यसलाई एकपटक हेर्नु है, मैले ठ्याक्कै अहिले फेरि भनिनँ, मैले भन्न सकिनँ एसडिजीको। सन् 2025 जनवरी 1 देखि डिसेम्बर 31सम्म नेपालमा अध्यागमन मार्फत आएका पर्यटकहरूको सम्बन्धमा यो भर्खरैको लेटेस्ट हो। अब यसमा भन्दा हामी समीक्षामा जाँदा त 24कोबाट जानु होला। यसमा त अब भारतबाट सबैभन्दा बढी 25.2 हुन्छ, चीन अनि भारत यही हुन्छ, दोस्रोमा यहाँ भएकोमा दोस्रोमा अमेरिका नभएर यहाँ चीन भयो, अनि बेलायत 5.1 होला, बङ्गलादेश 5 होला। अब अहिले हाम्रोमा कति लाख पर्यटक भित्रिया थिए? 11,58,459 जना पर्यटक भित्रिया थिए क्यारे 2025मा। 2024मा चाहिँ सन् 2024मा हाम्रोमा पर्यटक भित्रिएका भन्ने भने 11,47,548 जना पर्यटक आएका थिए। 2025मा 11,58,459 जना पर्यटक आएको देखिन्छ, पर्यटकको क्रम यो देखिन्छ। यसको एन्सर त फेरि जोडा त सीबाट 1 4 1 4 भनेपछि एउटै सिधी मिल्दो रहेछ। अब नेपालमा आउने पर्यटकको बसाइ दिन 13.3 दिन, यसले त भन्दैन 2024बाटै भन्ने हो, बसाइ दिन 13.3 दिन, खर्च $40.8 भन्ने त 24ले हो, 25ले त त्यो कुरा भन्दैन, आएको पर्यटकको मात्र सङ्ख्या जनाउँछ त्यसले, त्योभन्दा बढी त विश्लेषण हुँदैन। त्यो सामान्य नयाँमा हामी अपडेट त छौँ पनि, यद्यपि सामान्य उसमा चाहिँ जाने है। नेपाल र बङ्गलादेशबीच पछिल्लो पटक 10 वर्षको लागि विद्युत व्यापार 10 वर्षको लागि होइन है, 5 वर्षको लागि है। नेपाल र बङ्गलादेशबीच 5 वर्षको लागि विद्युत व्यापार सम्झौता भएको थियो 2024 अक्टोबर 3, 2024 अक्टोबर 3 मा हो, अर्थात् 2081 विक्रम सम्वत पनि ख्याल गरौँ है, हुन त गर्नुभयो होला। 2081 असोज 17, 2081 असोज 17 अर्थात् 2024 अक्टोबर 3 मा 5 वर्षको लागि भएको छ। त्यति बेला 40 मेगावाट भनेको थियो, ख्याल गर्नुभएको छ, त्यति बेला 40 मेगावाट भनेको थियो, अहिले 20 मेगावाट थपिएको छ। अब बङ्गलादेशमा हामीले वर्षभरि निर्यात गर्ने होइन, हामीले बङ्गलादेशमा कहिलेदेखि कहिलेसम्म निर्यात गर्ने हो? जुन 15देखि, हरेक वर्ष जुन 15देखि नोभेम्बर 15सम्म, जुन 15देखि नोभेम्बर 15सम्म। अब पहिला 40 मेगावाट थियो क्यारे, अब 40मा 20 थपेर 60 मेगावाट भनेको छ। यो 60 मेगावाट कहिलेबाट लागू हुने हो त? 2026 जुन 15बाट चाहिँ 60 मेगावाट भनेको छ है। हाल नेपालको प्रति व्यक्ति आय अमेरिकी डलरमा कति छ? जिडिपीमा प्रति व्यक्ति आय 1496, खर्चयोग्य प्रति व्यक्ति आय 1940। अहिले हाम्रो प्रति व्यक्ति आय, राष्ट्रिय प्रति व्यक्ति आय 1517 र सोह्र योजनाको अन्त्यमा कति पुर्याउनु लक्ष्य छ भन्यो भने त्यही 2351, सोह्र योजनाको अन्त्यमा 2351 डलर। प्रतिनिधि सभा 2082 को लागि कुल मतदाताको सङ्ख्या कुन सही छ? अहिले जस्तो प्रतिनिधि सभा 2082मा हुने निर्वाचनमा महिलाको सङ्ख्या त 92,40,131 जना हो महिला त, होइन त मतदाता। पुरुषको सङ्ख्या 96,63,568 हो, 73 होइन 63 भएको भए यहाँ मिल्थ्यो होला, 63 हुनुपर्थ्यो, यहाँ 73 भएको छ, यो गलत देखियो, यो गलत देखियो, एक मात्र सही छ। यो पुरुषमा चाहिँ ए सरी अर्को पनि सही छ, यहाँ अर्को पनि रहेछ नि त, अन्य 200 भनेको छ, अन्य 200 भनेको 1 र 3 सही छ, 1 र 3 हो सही भएको यसको अप्सन। 2मा चाहिँ 96 73 538 हुन्थ्यो भने सही हुन्थ्यो होइन त? हजुर 3 3 सी ठिक छ है। ल अब स्लिपर्स 2 दिएको विषय मध्ये केसँग सम्बन्धित छ भनेको छ? साइकेट्रिक मेडिसिन, के साइकेट्रिकले खाने औषधि हो र? होइन। स्याटेलाइट, स्याटेलाइट पो हो यो त। 2025 डिसेम्बर 11मा, 2025 डिसेम्बर 11मा चीनको सहयोगमा बनाइएको 2025 डिसेम्बर 11मा चीनबाट प्रक्षेपण गरिएको थियो। चीनको सहयोगमा भनेको चीनबाट प्रक्षेपण हो, स्याटेलाइट हो, यो पनि प्रक्षेपण हो। हाम्रो चितवनका चेपाङ बालबालिकाको यसमा संलग्न थियो। पद्मश्री साहित्य पुरस्कार 2081बाट सम्मानित छालबाटो, छालबाटोका लेखक रमेश भूषाल भन्नुहुन्छ। रमेश भूषालको छालबाटोले पद्मश्री साहित्य पुरस्कार पाएको थियो। अब हिउँको गीत तीर्थ गुरुङ, उर्माल छुदेन काबिमो, छालबाटो रमेश भूषाल, सो सरस्वती प्रतीक्षा। सरकारी कोषबाट तलब भत्ता खाने सबै नयाँ नियुक्ति लिई जाने कर्मचारी सरकारी कर्मचारीलाई 2082 साउन 1 देखि अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा लैजाने नेपाल सरकारले निर्णय गरेको अवस्थामा दिगो सोच 21 सम्ममा सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्या कति पुर्याउन लक्ष्य राखेको छ त? 100%। अहिले सामाजिक सुरक्षामा आबद्ध कति छन्? हाल सामाजिक सुरक्षामा आबद्ध हाल 32% छन्, 32%। सोह्र योजनाको अन्त्यमा 60% पुर्याउन लक्ष्य छ, 2100सम्म 100% भन्छ, सोधिरहने सूचक हो। चालु आर्थिक सर्वेक्षण 2081-82 अनुसार कालोपत्र भएका नियमित सञ्चालन रहेका विमानस्थल कतिवटा छन्? अहिले हाम्रोमा कालोपत्र विमानस्थल 42 छन् होइन त? कालोपत्र विमानस्थल अर्थात् सबै समय सञ्चालनमा आउन सक्ने, त्यसमध्ये सञ्चालनमा आइरहेका विमानस्थल कतिवटा छन् त? 35वटा छन्, ख्याल गर्नुभएकै छ। डिएनए प्रणालीको बारेमा शोध गर्ने वैज्ञानिक जेम्स वाट्सनको निधन कहिले भएको थियो? अमेरिकाका जेम्स वाट्सनको निधन 2025 नोभेम्बर 6 मा भएको थियो। मेन बुकर प्राइज 2025बाट सम्मानित कृति कुन हो? फ्ल्यास। फ्ल्यास कृतिको लागि डेभिड साजले भन्नुहुन्छ, बेलायतका डेभिड साजले, बेलायतका डेभिड साजलेको फ्ल्यास भन्ने उपन्यासले म्यान बुकर प्राइज। अब यसको राशि कति छ? 50,000 पाउन्ड छ, 50,000 पाउन्ड। डेभिड साजलेको फ्ल्यास। 34मा जोडा मिलाउनुहोस्। अब विभिन्न तिथिहरू, राष्ट्रिय शिक्षा दिवस कहिले पर्छ? असोज 2 गते। चिया दिवस वैशाख 15 गते। कोदो दिवस साउन 16 गते। ऊर्जा दिवस हो क्या अरे, ऊर्जा दिवस जेठ 9 गते। ल 34को एन्सर चाहिँ के हुन्छ? एबाट। निम्नलिखित भनाइ सम्बन्धमा विचार गर्नुहोस्। घनश्याम कणेललाई लेखनाथ पुरस्कार 2082बाट सम्मानित गरिएको छ। लेखनाथ पुरस्कार 2082 घनश्याम कणेलले हुन्, होइन हो, हुन्। भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई अमेरिकाले मानव हत्या आरोपमा अपहरण गरेको थियो। मानव हत्या आरोपमा होइन, के अरे नार्कोनन उसमा होइन त, लागु पदार्थ सप्लाई गर्यो भनेर त हो नि, ड्रगमा, मानव हत्यामा त होइन, ख्याल गर्नुभएको छ। नेपालमा हाल चराको सङ्ख्या 903। अब अन्तिम चरा के हो भनेर त मैले पनि ख्याल गर्ने त्यति। रुस 100को नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय 2082 वैशाख 20 हो र होइन नि, 2081 वैशाख 20, 2081 वैशाख 20मा चुच्चे नक्सा राख्ने निर्णय भएको थियो। चुच्चे नक्सा सहितको नोट प्रकाशन कहिले भएको थियो त? 100को नोट प्रकाशन 2082 बल्ल 82 मङ्सिर 11 गते चलन चल्तीमा लिएर आएको थियो। प्रकाशन नभनौँ, चलन चल्ती भनौँला है। राष्ट्र ब्याङ्कले चलन चल्तीमा ल्याएको चाहिँ 82 मङ्सिर 11 गतिबाट, अर्थात् 1 र 3 मात्र सही। हालै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सार्वजनिक तथ्याङ्क अनुसार सहरी क्षेत्रमा गरिबी कति छ? सहरी क्षेत्रमा 18.34, ग्रामीण क्षेत्रमा 24.66 भन्नुहुन्छ है, 24.66। हालै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सार्वजनिक तथ्याङ्क अनुसार ठिक बेठिक छुट्याउनुहोस्। सबैभन्दा कम गरिबी गण्डकी र बढी गरिबी सुदूरपश्चिममा छ। कति कति पर्सेन्ट हौ? गण्डकीमा 6 पोइन्ट कति हो भोलि एकछिन है, हुन त हजुरले पनि ख्याल गर्नुभयो होला है त, मैले त राखेको थिएँ कता हो। ल गण्डकीमा 11.88 होइन त, गण्डकीमा 11.88% र सुदूरपश्चिममा 34.16%, 34.16% गरिबी, ख्याल गर्नुभएकै छ। जिल्लागत रूपमा बढी गरिबी भएको जिल्ला अछाम हो, अछाम नै हो बढी गरिबी भएको। अछाममा कति छ गरिबी? 49 पोइन्ट। अछाममा गरिबी 49.58%। कम गरिबी कास्की होइन, सरी काठमाडौँ होइन, कास्की हो। कास्कीमा कति प्रतिशत गरिबी छ? 6 पोइन्ट कति होइन त? 6.63, अर्थात् दोस्रो गलत देखियो, एक ठिक दुई बेठिक। बङ्गलादेशको पहिलो महिला प्रधानमन्त्री खालिदा जिया, बेगम खालिदा जियाको निधन डिसेम्बर 30मा भएको थियो। पहिलो महिला प्रधानमन्त्री डिसेम्बर 30मा भएको थियो। G20को विश्व शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको थियो? G20 39मा होइन। 2025 नोभेम्बर 25-26 दक्षिण अफ्रिका सीमा। Pulsar sports award 2081को वर्षका अनुसार पिपुल्स चोइस अवार्ड कुन खेलका खेलाडीलाई दिएको थियो? हिमाल सुनारी भन्ने छन् भलिबलका हिमाल सुनारी। वर्षका उत्कृष्ट खेलाडी ख्याल गर्नुहुन्छ दिपेन्द्र सिंह ऐरी र के अरे एरिका गुरुङ। दिपेन्द्र सिंह ऐरी क्रिकेटका भइहाले, एरिका गुरुङ करातेकी भइन्। हिमाल सुनारी चाहिँ भलिबलका हुन्। हालै राष्ट्रिय तथ्याङ्क कार्यालयबाट सार्वजनिक तथ्याङ्क अनुसार स्थानीय तहमा अधिकतम गरिबी 77.89% भनेको जुनी चाँदे जाजरकोट होला। यो जुनी चाँदे गाउँपालिका जाजरकोटमा सबैभन्दा बढी गरिबी। र कम गरिबी चाहिँ 1.98% के हो मुस्ताङको छ क्यारे एउटा, नामै भुल्यो फेरि, मुस्ताङको भोलि है, अप्ठ्यारो छ त्यो गाउँपालिकाको नाम के अरे, के नाम, नामै कस्तो अप्ठ्यारो छ क्या त्यसको।
ले घाँटी के भन्छ नि घाटमा जाउँ।
घरपझोङ, घरपझोङ, घरपझोङ गाउँपालिका मुस्ताङ, मुस्ताङ घरपझोङ गाउँपालिका मुस्ताङ। नेपालका सर्वेक्षण अनुमति पत्रले, नेपालको सर्वेक्षण अनुमति पत्रले निर्माणाधीनको चरणमा रहेका जलविद्युत आयोजना र तिनीहरूको क्षमता सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ 42मा। अब यसको जोडा त एबाट मिलाउनु है। ल, सर्वेक्षण लिएर बन्न थालेको। नेपालमा पहिलोपटक एआई कार्यालयको स्थापना कहिले भयो? कार्तिक 24 गते एआई कार्यालय। र एआई नीति, एआई नीति, एआई नीति कहिले हो? एआई नीति 2082 स्वीकृत भएको चाहिँ 2082 साउन 26 गते। अब अहिले Times person of the year 2025 पनि एआई आर्किटेक्ट भएको छ भन्नुहुन्छ। त्यस्तै तलको कुन भनाइ गलत छ? नेपाल प्रिमियर क्रिकेटको लोगो बनाउने आवास गेवाली, एनपिएलको लोगो बनाउने। दोस्रो एनपिएलको विजेता लुम्बिनी लायन्स हो, यो पनि ठिक छ। पहिलोको जनकपुर, दोस्रोको लुम्बिनी लायन्स। दोस्रो एनपिएलमा फेयर प्ले अवार्ड कर्णैलाई प्रदान गरिएको थियो, अहिले फेयर प्ले अवार्ड भनेकै छैन, पहिलोमा चाहिँ लुम्बिनी हो। सर्वाधिक विकेट लिने सन्दीप लामिछाने, अविनाश बोहरा र शेर मल्ल 17-17 विकेट भन्नुहुन्छ है, 17-17 विकेट लिएका थिए तिनजनाले। अब उत्कृष्ट बलर भनेर त सन्दीपलाई भनेकै छ, ख्याल गरिहाल्नुहुन्छ। अब विभिन्न खेलहरू कहिले कहाँ हुँदैछ अब हुनेमा 34औँ ग्रीष्मकालीन ओलम्पिक 2028 उत्तर अमेरिकाको लस एन्जलस भन्नुहुन्छ। 25औँ विश्वकप फुटबल, 25औँ विश्वकप फुटबल 23, 24, 25 साउदी अरब 2034मा। 25औँ शीतकालीन ओलम्पिक 2026 इटलीमा हुँदैछ भने 10औँ महिला T20 cricket 2026 कहाँ हुँदैछ? इङ्ल्यान्डमा हुँदैछ। चालु बजेट अनुसार रणनीति तलको मध्ये कुन होइन? यहाँ सुशासन भन्ने होइन, सार्वजनिक प्रशासनमा सुशासन सहित सुधार भनेको संरचना सुधार, व्यावसायिक वातावरण सुधार, वित्तीय क्षेत्रमा सुधार। बजेटका रणनीतिक उद्देश्य प्राथमिकता छुटेका छन् भने एकपटक सर आँखा लाउनुहोस् चालुको। तल दिएको भनाइ सम्बन्धमा कुन भनाइ गलत छ? आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार टेलिफोन जनघनत्व 144.23%मा छ, भनाइ सही छ। टेलिफोन नभनेर मोबाइल भन्नु न है, त्यो मोबाइल भनेको छ, किन टेलिफोन भन्नु? ए यो त भनाइ त गलत हो त, यो त इन्टरनेट हो, इन्टरनेट ग्राहक जनघनत्व, यो गलत छ। आर्थिक वर्ष 81-82 को आर्थिक सर्वेक्षण अनुसार डिजिटल टेलिभिजनको पहुँच 72%मा छ, यो ठिक छ। 82-83को आर्थिक वृद्धि दर 6.5% पुर्याउने लक्ष्य छ, यो गलत छ, यो पनि गलत होइन त, 6% हो क्यारे। आर्थिक वर्ष 81-82मा नेपालको सबैभन्दा बढी निर्यात भएको वस्तुमा अलैँची चौथो स्थानमा पर्छ, अलैँची, यो सही छ। भनेपछि यहाँ दुईवटा गलत देखिए है। यहाँ इन्टरनेट भएको भए सही हुन्थ्यो, टेलिफोन के अरे मोबाइल ग्राहक जनघनत्व 102 पोइन्ट, मोबाइल भनेको चाहिँ मोबाइल ग्राहक जनघनत्व 102.1% अनि इन्टरनेट जनघनत्व ग्राहक जनघनत्व 144.23% हो। दुईवटा गलत देखिए है। अब हाम्रोमा सबैभन्दा बढी हाम्रोबाट निर्यात गरेको वस्तुमा, अब निर्यात गरेको वस्तुमा त ख्याल गरिहाल्नुहुन्छ, एक नम्बरमा भटमास तेल, भटमासको तेल छ। दोस्रो नम्बरमा सनफ्लावर तेल छ, सनफ्लावर तेल। तेस्रो नम्बरमा हाम्रोबाट बढी निर्यात गरिएको भटमास, सनफ्लावर, कार्पेट छ, गलैँचा कार्पेट। चौथोमा अलैँची छ, चौथोमा अलैँची। पाँचौँमा जुट छ, जुट छ। अन्तर्राष्ट्रिय सिमसार दिवस 23देखि 26सम्मको नारा, यो त क्रम है, नाराको क्रम सीबाट है, ल सीबाट क्रम। नोबेल स्वास्थ्य पुरस्कार 2025बाट सम्मानित हुने व्यक्ति मेरी ई ब्रुनको, तलको मध्ये को हुन्? मेरी ई ब्रुनको, मेरी फ्रेड रामसेल को होइनन् भन्न पर्ला है, होइनन् भन्नु पर्ला नि त। फ्रेड रामसेल, मेरी मेसी फ्रेड भनेको थियौँ नि
नहुने भनेको छ दाजु, को नहुने व्यक्ति तलको मध्ये को हुन् भनेको छ कि।
है। ए ए नहुने व्यक्ति ठिकै छ।
पढ्नु
मेरी ई ब्रुनको, Simon Sakaguchi, Fred Ramsdell, Victor Ambros होइनन्। मिसेस नेपाल क्वेसन ठिकै रहेछ। मिसेस नेपाल 2025बाट सम्मानित Shrimati Nepal 2025 Raksha Pant, Mrs Himalayan Pranita, Mrs Himalayan Pranita Chhetri, Miss Nepal Luna Luitel र मिस युनिभर्स ल यसमा रक्षा पन्त है। ल